Same to you. अनि के कति कामले आउनुभयो त?
हामी काका भतिजले चाहिँ यो नयाँ सालदेखि चाहिँ काम गरेरै खानुपर्छ भन्ने निर्णय गरियो। बेरोजगार भएर बस्नुभन्दा काम गरेरै खानुपर्छ भन्ने मूलभूत उद्देश्यका साथ हामीले चाहिँ यहाँ केही काम पाइन्छ कि भनेर बुझ्न आएको हजुर।
ए ल ठिकै छ नि। ल मलाई पनि यहाँ दुईजना मान्छेको त आवश्यक छ होइन, तर तलब चाहिँ धेरै हुँदैन, जम्मा 4-4 हजार मात्रै हुन्छ।
भइहाल्छ नि हजुर, 4-4 हजार भए पनि हामी काका भतिजलाई पुग्छ। काम के गर्नु पर्यो ल भन्नुहोस्।
ल ठिक छ। ल भाइ चाहिँ टेबल सफा गरौँ होइन, अनि तपाईँ चाहिँ के गरौँ भने त्यो बाहिरबाट दुधको चिया अर्डर आएको छ, तपाईँ त्यो दुधको चिया लगिदिनुहोस् ल।
हाइस थाले टेबल।
म न्यु इयर मनाउनलाई बाहिर छु, आएपछि कुरा गरौँला है त।
ए हजुर, दुधको चिया अर्डर गर्नु भएको रहेछ, आइपुग्यो है।
हो। ए बाजे, म चाहिँ यो ठाउँमा न्यु इयर मनाउनलाई आएको। यसो बनकुखुरा कालिस सालिस पाइँदैन यता?
कहाँबाट नपाउनु, पाइन्छ। हेर्नुहोस् बाबु, हाम्रो गाउँको यो जङ्गल भनेकै बनकुखरा कालिजको लागि प्रख्यात हो।
ए हो, त्यसो भए एउटा बनकुखुरो मिलाउनु पर्यो।
हो त। बनकुखुरो त मिल्छ बाबु, तर एउटै कुखुरोको 3500 4000 जति पो पर्छ त।
4000? त्यसो भने म दिन्छु 4000।
ल बाबु, बनकुखुरो फेला परेपछि चाहिँ म तपाईँलाई लिन आउँछु होइन। उता मेरो कटेज छ, त्यतै बसेर खानुपर्छ। यो रिसोर्टमा त महँगो हुन्छ नि फेरि है।
भनेपछि न्यु इयरको बेलामा बनकुखुरा खानु पाइने।
ए साउ, यस्ता जाबो जागिर सागिर खानु छैन मैले।
किन बाजे, के भयो?
एक महिनाको जाबो 4 हजारमा जागिर खाने मान्छे हो म। दाल पऱ्यो भनेदेखि म घन्टाको 4000 कमाइदिन्छु। नाचे ए जन्ते यता आन। एउटाले बाजे बनकुखुरो मिलाइदिनु भनेर 4000 रुपियाँ दिएछ। अब त्यसलाई बनकुखुरो खोज्नतिर लाग्ने हो। यस्ता मुला चिया पुर्याउने, टेबल पुस्ने काम हाम्रो हैसियतले गर्न दिन्छ हामीलाई। ए बनकुखुरो खोज्न।
ओ बाजे, फेरि जागिर चाहियो भनेर आउनु होला नि।
के आइँदैन मुला यस्ता जागिर सागिर खानलाई। न पेन्सन पाक्ने हो, न बोनस आउँछ, न भत्ता दिने हो। खाए सरकारी जागिर खाइन्छ, यस्ता नाथे प्राइभेट हिँडे।
काका वन कुखुरो खुवाउँछु त भन्यौ, वन कुखुरोको सुली त पाइँदैन अहिले जङ्गलमा, के खुवाउँछौ तिमीले?
के चुप लाग्न जाम्न, केही न केही आइडिया त निस्केला नि त।
हजुर बा,
काँक्रोजे नाति,
होइन के आइडिया लाउने कुरा गर्दै आइरहेको छौ?
आइडियाको मास्टरै भेट भयो यहाँ।
पाँडे बरु मास्टर भन्दा नि यो मुन्छे त बास्टर हो नि।
मेरो नातिलाई मास्टर भन्छस्?
हजुर बा, तिमीलाई केही समस्या पर्यो हो?
अब धेरै ठुलो समस्या पनि होइन, सानो समस्या पनि होइन। अब कुरो के पर्यो भनेदेखि नि, त्यहाँ होटेलमा एकजना मान्छे आएर बसिरहेछ। उसलाई चाहिँ बनकुखुरो ल्याउँछु भनेर मैले 4000 रुपियाँ लिइरहेछु। अब त्यसलाई कहाँबाट ल्याएर बनकुखुरो खुवाउने? लु त केही आइडिया लगा त।
त्यसको आइडिया म लाउँछु होइन, काम गरे बापत के आउँछ?
हेत्तेरिका मुला, आइडिया लगा न, हामी बरोबर भाग लाउँला नि त 4000।
हो पख है,
लगा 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 लगा, आइडिया लगा।
आयो आयो।
अनि बाहुन कति हो नि यसको मोल?
अरूलाई चाहिँ 1800, तपाईँलाई 1500।
दामना यस्ता लुटी खरे चाया परेको भालेलाई 1500। ल 1000 राख रे।
यो गाउँमा म पछाडिको डन भनेको चाहिँ पाँडे नै रहेछ।
पुरै अर्ग्यानिक गाउँमा आइएछ। इन्भाइरोमेन्ट भनेर त यो पो हो त। 4000 तिरेर वन कुखुरो खोल्न पठाइएको छ। बरु त्यो बुढाले वन कुखुरा पो भेट्टाउने हो होइन?
बरो अब टाउको खुइलाइसक्यो।
ल लट्ठी समानाति, अब यसलाई यहाँ बाँध्नु पर्छ।
बरो मैले देखेको नि यसलाई वन कुखुरो बनाउनु भन्दा यसलाई टक्क काटेर चट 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 भुटेर खाएर यहीँ रमाइलो गरौँ।
मेरो भाइ त नबोल्ल भनेर त्यो भित्तीले त्यत्तिकै भने होइन रहेछ। त चुप्लाक जाम न होइन। ल काँक्रोजे नाति, तिमीहरू यहाँ बस्दै गर, म त्यो मान्छेलाई लिएर आउँछु।
ल यो ठाउँ देखेर त म फिदै भएँ नि हो।
ए हजुर, जङ्गलमा वन कुखुरो भेटियो नि?
हजुर। ए हो र?
हो त। अब त्यो वन कुखुरोलाई चाहिँ हजुरलाई नै जङ्गलमा लिएर गएर हजुरकै अगाडि च्याप्प त्यसलाई समातेर हजुरलाई नै खुवाउने भन्ने प्लानिङ हो।
त्यसो भए किन ढिलो त, जा।
जाउँ जाउँ जाउँ। ल यतैतिर भेटिन्छन् वन कुखुराहरू, यिनीहरूको चर्न निस्किने ट्याम नै यही हो।
यो हेर्दाखेरि त कुखुरा जस्तो छ, वन कुखुरै हो त?
हेत्तेरिका, वन कुखुरै हो भने यो। अब कुखुराको चाहिँ घाँटीमा भुत्ला हुन्छ, वन कुखुरोको हुँदैन। ल हेर्नु त, छैन नि भुत्ला।
ए अँ बाजे, यो भाग्दैन, यसलाई कसरी समाउने?
यसलाई लट्ठी समाउनु त, यसलाई चाहिँ यो चामल छ नि चामल, यो चामल फुकेर हानेपछि लट्ठिन्छ अनि समाउन सजिलो हुन्छ। पख्नुहोस् है।
ए
अब यो लट्ठिन्छ, बिस्तारै समाउनु पर्छ। पख्नुहोस् है। ल मैले तपाईँलाई वन कुखुरो खुवाउँछु भनेको होइन।
कस्तो ठ्याक्कै काटी कुटी कुखुरै हुँदो रहेछ है।
ए बाबा, कुखुरै त हो यो। घरमा बस्नेलाई कुखुरो, वनमा बस्नेलाई वन कुखुरो।
अब चाहिँ स्वादले खाइन्छ वन कुखुरो। ल
ल हुन्छ हुन्छ। बाबु पाएको त के गरौँ?
खाइहालौँ न त।
ल बाबु, वन कुखुरोको चाहिँ झोल साह्रै मिठो हुन्छ, भुटुक्क पारिहालौँ त।
हो
बाबु कस्तो छ त?
हुँदो रहेछ, झन्डै झन्डै लोकल कुखुरा जस्तै हुँदो रहेछ।
उस्तै उस्तै त हो नि बाबु, कुखुरो र वन कुखुरो चाहिँ दाजुभाइ खलक हुन हजुर।
पाँडे, भाले किन ल्याएको भने त पाहुनालाई खुवाउन रहेछ होइन?
भाले भने कोसालेको सिधै भाले भन्छस्? भाले मात्रै भन्दाखेरि लोकल कुखुरो जस्तो सुनिँदैन, वन कुखुरो भन्न सक्दैनस् मुला। वन कुखुरोको भाले भन्दैछ।
अँ भन त।
कहाँ छस् त, के गर्दैछस्?
म यो मुर्खु भन्ज्याङ भन्ने ठाउँमा न्यु इयर मनाउँदैछु। यहाँ एउटा बाजेकोमा वन कुखुरा बनाएर खाँदैछु, साह्रो मिठो हुँदो रहेछ यार।
अर्को पनि वनकुखुरो खोज्नु भन है, म पनि नयाँ वर्ष मनाउन त्यतै आउँछु।
ल ल ल बाजे बाबु
थपु न थपु, वन कुखुरोको झोल त जति खायो त्यति मिठो। थपु। त मुर्गालाई के थाहा बाहुनको चाया परेको लुती खरे भाले हो भन्ने कुरो, वन कुखुरो भनेर खान मुला। मान्छेले पेट्रोलमा मट्टीतेल मिसाएर बेच्न हुने, प्योर घिउमा डल्ला घिउ मिसाएर बेच्न हुने, चामलमा ढुङ्गो मिसाएर बेच्न हुने, हामीले चाहिँ कुखुरोलाई वन कुखुरो भनेर बेच्न नहुने।
किन नहुने, हुने। हजुर, यस्तै ग्रुप आए त उदुमै राम्रो हुने रहेछ नि हामीलाई।
हेर केटा हो, यसरी नै वन कुखुरो खाने मुर्गाहरू आए भनेदेखि एक महिनामा हामी करोडपति।
बाजे, अर्को एउटा वन कुखुरा पाउन सकिन्छ?
कतै परी लै लै कहाँबाट नसक्नु, सकिन्छ होइन नाति?
किन नसक्नु, सकिहालिन्छ नि। त्यो जङ्गलमा अलिकति दुःख चाहिँ हुन्छ तर सकिन्छ।
सकिन्छ रे। खै बरु 4000 चाहिँ पाइहालौँ त।
ल 4000 जसरी हुन्छ वन कुखुरा चाहिँ चाहियो।
हेत्तेरिका बाबुहरू झन्डै नमान्नु न, हामी ल्याएर खुवाउँछौँ। साँच्ची नाति, कति बजेतिर पो निस्किन्छ रे त्यो वन कुखुरो जङ्गलमा?
अब त्यो त ठ्याक्कै भन्न सकिँदैन नि हजुरबा।
हो है। ल बाबुहरू तपाईँहरू बस्दै गर्नु, वन कुखुरो निस्किएपछि म तपाईँहरूलाई लिन आउँछु है त।
ल ल हुन्छ।
कति हो नि यो कुखुरोको चाहिँ?
यसको चाहिँ 2000।
अब एउटा कुखुरोको 2000। ए भले यहाँ 1000 झिक यता भित्र यसो त्यो कुखुरोसम्म 1000 झिक, बढी मूल्य होइन मलाई।
होइन, यिनीहरूले मसँग कुखुरा लगेर चाहिँ के व्यवसाय चलाइरहेछन्?
लो हजुरबा, अर्को वन कुखुरा रेडी भयो।
ल ल ल, तिमीहरू तीन भाइ यो वन कुखुरोलाई हेर्दै गर, म त्यो मान्छे लिएर आइहाल्छु है त।
म पनि एकछिन है, 5 मिनट।
साङ्लो बोरो, यही मौका पारेर तपाईँ र म मिलेर यो भाले पोलेर खाइदिउँ।
चुप लाग आपे, यो त व्यापार हो नि, यो सल्टाएपछि पैसा आउँदैन।
साङ्लो बोरो, बाबरहरू आउँदैछन् जस्तो छ।
उता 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 भले बाक गराउन थाल बाक।
त मेरो आइडिया।
म कराएको हो के बाघ?
सातो पुत्लै गयो नि मुन्छेको यहाँ।
ए भाग, ए भाग, ए भाग ल।
के भए फस्याङ फस्याङ गर्दै आछौ त, को मरो?
को मरो होइन?
त्यो बाघलाई म यही बन्दुकले ठिक पार्छु।
खै त मान्छे लिन गएका काका अहिलेसम्म आउँदैनन् त।
काकु लिएर आयो क्या?
यतै थियो, यतै यतै थियो, हो यतै थियो।
के डराएका तिमीहरू? त्यस्ता जाबो बाघलाई एक गोलीले तिनटा बाघ ढालिदिन्छ। ल कराउन छोडो, बाघ मरे जस्तो छ, जाऊ दाब्रा काट।
ज्याै घाइते मात्र भएको होला, म चाहिँ जान्न, मलाई त साह्रै डर लाग्छ।
एकचोटि बाघलाई नै सोधौँ न मरे कि मरेन भनेर। कि कसो?
तिमी सोध्ने भए सोध, म चाहिँ जान्न। लु जाऊ।
म त जाने कुरै भएन नि।
हेर्नु त कस्तो सुन्दर ठाउँ।
साह्रै राम्रो।
ए हजुर, फेरि वन कुखुरो भेटियो नि।
ए हो?
हो त। अब त्यो वन कुखुरोलाई पनि हजुरहरूकै आँखा अगाडि च्याप्प समातेर हजुरहरूलाई खुवाउने भन्ने निर्णय भयो।
अब बाजेले भनेपछि फरकै पर्दैन। जाउँ
जाम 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 जाम। हेर्नुहोस् बाबु, यो वन कुखुरो जति मिठो त अरू हुँदै हुँदैन। उहाँलाई सोध्नु न, हिजै खानुभएको उहाँले।
हो हेर्नुहोस्, झोल त साह्रै मिठो थियो।
हो है।
तर नि बाबु, यो रुखका हाँगामा चाहिँ के छ कुन्नी, खालि हाँगामा मात्रै बस्ने भने। आउनुहोस् आउनुहोस्, त्यतै हाँगातिर छै, आउनुहोस्। मेरी आमैनी, होइन यो हाँगोमा राखेको कुखुरो छैन त।
बाजे के भयो?
के हुनु नि, यही हाँगामा बस्थ्यो वन कुखुरो। धेरैचोटि यही हाँगोबाट समात्या हो, कहाँ गयो? न हाँगामा राखेको कुखुरो छ, न कुर्न राखेका डाम्नाहरू नै छन्। होइन भए चाहिँ के यहाँ?
बाजे खोइ त एउटै वन कुखुरो भेटिएन त।
त्यही त भने, ऊ त्यो हाँगोमा ऊ सुली चाहिँ छ। मेरो विचारमा वन कुखुरो आएर गइसक्यो। पक्कै पनि यसले ड्युटी फेर्या हुनुपर्छ, बुझ्नुभयो? अब आज आउला जस्तो लागेन, हामी लागौँ।
ओइ पाँडे, तैँले मेरो घरबाट भाले किनेर लगेर रुखको हाँगामा चाहिँ किन राखे भन् त?
ए जामना, मैले कहिले लगेँ हँ तेरो घरबाट भाले?
मेरो घरबाट दुईटा भाले लिएर गएको होइन तैँले? यो पनि त त्यही भाले त नि तैँले रुखमा राखेको।
भनेपछि घरबाट कुखुरो लिएर गएर जङ्गलमा राख्ने अनि मलाई वन कुखुरो भन्दै खुवाउने होइन त?
अब कुरो के भनेदेखि नि बाबु, अब घरमा राखे पनि वनमा राखे पनि कुखुरो त कुखुरै हो नि, होइन?
चुप! पहिला दिएको 4000 र अघि दिएको 4000, 8000 चाहियो।
ए 8000? ल 5000 आयो, 3000 पछि।
के अरे?
ए बच्चा हो।
खुब मलाई वन कुखुरा खान बोलाएको थिइस्, धन कुखुरा खाइरहेको रहेछस् होइन?
नमस्कार।
नमस्ते।
हामीलाई पेन्सन, भत्ता, बोनस के पनि चाहिँदैन बाबु, त्यो बिहानको हाम्रो जागिर थियो नि, त्यसमा हामी काका भतिजलाई फेरि पुनर्बहाली गर्न मिल्ला त? आया।
बिहान के भन्न गएको थिइस्?
खै मलाई त थाहा भएन है, तँलाई थाहा छ भने भनिदे।
नाइ, मलाई थाहा छैन।